नेपाली फिल्म क्षेत्रका रियल एक्सन किङ भनेर चिनिएका निखिल उप्रेती 7 वर्षपछि फेरि ठुलो पर्दामा फर्किँदै हुनुहुन्छ। तर यो केवल एउटा कमब्याक मात्र होइन, यो नेपाली सिनेमाको इतिहास बदल्ने फिल्म हुन सक्छ। किनकि अहिले फिल्म नगरीमा एउटा निकै ठुलो चर्चा चलिरहेको छ। उहाँको नयाँ फिल्म आचार्य, जुन बलिउडका दुई ठुला नाममध्ये एकजना देखिने पक्का पक्की छ, सञ्जय दत्त वा अन्ना यानि कि सुनिल शेट्टी। यदि यो कुरा सत्य साबित भयो भने, यदि यो कुरा सत्य हो भने, कुनै एकजना मात्र बलिउड कलाकार यो मुभीमा देखियो भने नेपाली सिनेमाले नयाँ लेभलमा प्रवेश गर्ने पक्का पक्की छ। एकछिन सोच्नुहोस् त, एकातिर निखिल उप्रेतीको हाई भोल्टेजको एक्सन, अर्कोतिर बलिउडका खतरनाक भिलेन। के निखिलले साँच्चै नेपाली फिल्मको लेभल बदल्न लागेका हुन् त? आजको भिडियोमा म आचार्यको cast, team, shooting, Bollywood connection र फिल्मसँग जोडिएका सबै भित्री कुराको चर्चा गर्ने नै छु। तर सबैभन्दा ठुलो सरप्राइज अझै बाँकी नै छ। लामो समयको ग्यापपछि निखिल उप्रेतीले चलचित्र विकास बोर्डमा आचार्य नामको फिल्म दर्ता गराएदेखि नै चर्चामा आएको थियो। यो फिल्मलाई एक्सन सोसल ड्रामा भनिएको छ, विशेष गरेर एक्सनमा फोकस गरिएको छ। 7 वर्ष, पुरै 7 वर्षसम्म ठुलो पर्दाबाट टाढा रहेका निखिल अहिले किन फर्किनुभयो र किन आचार्य जस्ता फिल्म रोज्नुभयो, किन नाम आचार्य नै राख्यो? यही प्रश्न अहिले फ्यानहरूबीच सबैभन्दा धेरै उठिरहेको छ। विशेष कुरा के भने यो फिल्ममा निखिल केवल अभिनेता मात्र होइनन्, निर्देशकको भूमिका पनि देखिँदैछन्। अब हेर्न बाँकी छ निखिलको एक्सन र निर्देशन कुन चाहिँ राम्रो हुनेछ। यो त फिल्म रिलिज भइसकेपछि थाहा हुने कुरा हो। यसले एउटा ठुलो स्पष्ट देखाउँछ, उहाँ साधारण कमब्याक होइन, धमाकेदार कमब्याकको तयारीमा हुनुहुन्छ, जस्तै विराट भट्टले गरेका थिए, त्योभन्दा नि बवाल। तर अब कुरा गरौँ त्यो कास्टिङको, जसले अहिले सोसियल मिडिया नै तातेको छ। आचार्यको सबैभन्दा रोचक पक्ष त्यसको कलाकार टोली पनि हो। फिल्ममा निखिल उप्रेती मुख्य भूमिका देखिने लगभग पक्का पक्की छ, पक्का पक्की भइसकेको छ, किनकि उनी आफै स्वयंले फिल्म निर्माण गरेका हुन्, फिल्म बनाएका हुन्। तर अहिले सबैभन्दा धेरै चासोको विषय बनेको छ उहाँको ओपोजिटमा को देखिनेछ। केही स्रोतका अनुसार उषा उप्रेती निखिलको जोडीको रूपमा देखिन सक्ने सम्भावना रहेको बताइन्छ। यदि यो कुरा सत्य हो भने लामो समयपछि यो जोडीलाई पर्दामा देख्न पाउनु दर्शकका लागि निकै विशेष हुनेवाला छ। यति मात्र होइन, फिल्ममा पूर्णिमा सिजापति, सुनिभा तुलाधार र भेन्तुना जोशी जस्ता कलाकारहरूको पनि अभिनय रहने चर्चा छ। यसले फिल्मलाई अझ ठुलो र मल्टी स्टार प्रोजेक्ट बनाएको छ। यद्यपि फिल्मको फाइनल कास्टिङबारे आधिकारिक रूपमा घोषणा भने अझै गरेको छैन। एकैचोटि टिजर पोस्टर आइसकेपछि थाहा नै होला। तर अब आउने कुरा सुनेपछि तपाईँ साँच्चै चकित पर्न सक्नुहुन्छ। अहिले फिल्म क्षेत्रभित्र एउटा निकै ठुलो चर्चा चलिरहेको छ, आचार्य। आचार्य नेपाली र हिन्दी दुवै भाषामा बन्ने सम्भावना रहेको बताइन्छ र यही कारणले अहिले फिल्ममा बलिउडको इन्ट्रीको चर्चा चलिरहेको छ। स्रोतका अनुसार फिल्ममा सुनिल शेट्टी वा सञ्जय दत्त मध्ये एकजना यो फिल्मसँग जोडिन सक्ने सम्भावना निकै बलियो रहेको बताइएको छ। अब हेर्न बाँकी छ, टिजर, पोस्टर, ट्रेलर होइन, गीतहरू आएपछि त्यसको भान हुने नै छ। यद्यपि यसको आधिकारिक पुष्टि भने अझै भएको छैन। यदि यो कुरा सत्य हो भने यो नेपाली सिनेमाको सबैभन्दा ठुलो कोसेढुङ्गा साबित हुन सक्छ, किनकि पहिलो पटक नेपाली एक्सन फिल्मले यति ठुलो स्केलमा बलिउडसँग कोलाबोरेसन गर्न लागेको देखिन्छ। सोच्नुहोस् त, एकातिर निखिल उप्रेतीको फ्लाइङ किक, अर्कोतिर बलिउडका दिग्गज भिलेनको डेन्जरस स्क्रिन प्रेजेन्ट। यो कम्बिनेसनले हल नै हल्लाउन सक्ने क्षमता राख्छ। तर आचार्यको कथा आखिर कस्तो होला, यो त अब हामी ट्रेलर, टिजर, मुभी आइसकेपछि थाहा होला। निखिल उप्रेतीको फिल्म भन्ने बित्तिकै दर्शकको दिमागमा आउने पहिलो कुरा हो हाई भोल्टेजको action, dangerous stunt, mass entry, flying kick र डायलग डेलिभरी। तर फिल्मको नाम आचार्यले यो फिल्ममा केवल एक्सन मात्र नभई केही सामाजिक सन्देश र गहिरो अर्थ पनि लुकेको हुन सक्ने सङ्केत गर्छ। सायद यो फिल्ममा शक्ति, सङ्घर्ष र न्यायको कथा देखाइनेछ। नामले त्यही नै भन्छ। अहिले नेपाली फिल्म क्षेत्रमा नयाँ पुस्ताको बढी चर्चा छ। विशेष गरी समीर भट्ट, अनमोल केसी, पल शाह जस्ता युवा स्टारहरूको डोमिनेन्स बढिरहेको बेला निखिलले आफ्नो पुरानो स्टारडम कसरी फर्काउनुहुन्छ त्यो हेर्न सबै उत्साहित छन्। किनकि निखिल केवल अभिनेता मात्र होइनन्, उहाँ नेपाली सिनेमाको एउटा मास इमोसन हुनुहुन्छ। र अब कुरा गरौँ त्यो अपडेटको जुन फ्यानहरू सबैभन्दा धेरै पर्खाइमा रहेका छन्। चर्चा अनुसार अब केही दिनमै आचार्यको अफिसियल पोस्टर वा टिजर सार्वजनिक हुन सक्ने सम्भावना छ। यदि टिजर वा बलिउड स्टारको ग्ल्याम्स देखियो भने सोसियल मिडिया आइटिनरी एक्सप्लोर हुन सक्छ, ह्यासट्याग ट्रेन्ड चल्न सक्छ। किनकि अहिले नै यो फिल्मलाई लिएर हाइप निकै बढिरहेको छ अन्य फिल्मको तुलनामा, सिवाय बाह्र गाउँ 2। अब सबैको एउटै प्रश्न छ, के निखिल उप्रेती फेरि आफ्नो पुरानो सिंहासन फिर्ता लिन सक्नुहुन्छ त? र के आचार्य यो वर्षको सबैभन्दा ठुलो नेपाली एक्सन फिल्म बन्न सक्नेछ? तपाईँलाई के लाग्छ? यदि सञ्जय दत्त वा सुनिल शेट्टी साँच्चै यो फिल्ममा देखिए भने के नेपाली सिनेमाले नयाँ इतिहास बनाउन सक्छ? के नेपाली सिनेमाले नयाँ इतिहास कोर्न सक्छ? तल कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला। यदि तपाईँलाई पनि निखिल उप्रेतीको ऐतिहासिक कमब्याक लिएर तपाईँ एकदमै उत्साहित हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्न नभुल्नुहोस्। र यस्तै मुभी अपडेट, सेलिब्रेसन न्युज र एक्सक्लुसिभ नेपाली सिनेमा कन्टेन्टका लागि मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजलाई बिदा हुन्छु। नमस्कार, म सुरेश बोहरा। सबैको जय होस्, नेपाली फिल्मको जय होस्, जय नेपाल।